नेपालमा चाहिँ चिसो बढिसक्यो। नेपाल बाहिर बस्ने मान्छेहरूलाई चाहिँ थाहा नहुन सक्छ। यहाँ चाहिँ चिसो वाइल्ड भइसक्यो, हुडी सुडी लगाएको छु। आज चाहिँ हामी पहाडतिर फेरि निस्किँदै हो। अस्तिको भिडियोहरूमा हामी पहाडतिर गएको आएको भिडियोहरू थियो, अलिकति पहाडको गाउँ पनि देखाएको थिएँ। सो आज चाहिँ हामी निस्किएको छौँ पहाड, अलिकति सामान सामान लगेर। मेला छ, सानो स्टल चाहिँ गर्दैछौँ हामीले फुडको होइन, होटलको। सो त्यही भएर यहाँबाट हामी निस्केछौँ। अनि बिहानको 7:30 भइसकेको छ, 7:30 भएको छ। अब एकछिनमा टोइलेट गरेर फ्रेस फ्रेस भएर नुहाउँदैन, चिसो ओभर छ, फ्रेस भएर त्यसपछि हामी यहाँबाट निस्किन्छौँ। बाइकमा हामी जान्ला तिनजना, अरू चाहिँ गाडीमा आउँछ सामान सामान लिएर होइन। सो यस्तो चाहिँ पुरा फ्रेस भएर अनि ट्याक्क हाम्रो तलतिर घर छ, घरको साइडमा चाहिँ जङ्गल छ। यस्तो पुरा जङ्गल चाहिँ भन्न मिल्दैन, यस पछाडि चाहिँ मेन रोड छ, मेन रोड छ, काठमाडौँ जाने रोड चाहिँ यहाँ चाहिँ अगाडि पर्छ। सो म जङ्गलको साइडमा चाहिँ मन्दिर छ। यो चाहिँ पानी, यहाँ चाहिँ पानी सप्लाई हुन्छ हाम्रो गाउँमा। यो चाहिँ भएको छैन, केही दिनमा चाहिँ सुरु हुनेवाला छ यहाँको सिस्टम। त्यो यो चाहिँ भएको छैन। यो अफिस हो, त्यो टोइलेटहरू, त्यो चाहिँ टाँकी, नयाँ बनेको टाँकीहरू हो। यसको तल चाहिँ ठ्याक्क मेरो घर पर्छ, त्यो चाहिँ अर्को त्यो यहाँ साइडमा चाहिँ पर्छ यसको तल। सो अहिले चाहिँ म फिलहाल आफ्नो गाउँमा छु। हेरौँ आज पहाड गइरहेको छौँ, के के हुन्छ भनेर। पुरा बाटोको चाहिँ गइरहेको चाहिँ पुरा खिच्दैन, किनभने त्यो अस्ति मैले खिचिसकेँ बाटोमा के कस्तो छ भनेर सबै हेरिसक्नुभयो होला। आज चाहिँ सिधै गएर त्यहाँको चाहिँ अलिकति माहौल यही भिडियोमा एड गरिदिन्छु। त्यो चाहिँ हेर्नु मेला कस्तो हुन्छ यहाँको, अनि जात्राहरू कस्तो हुन्छ। यो चाहिँ प्राय यो चाहिँ जात्रा हो, जात्रामा चाहिँ हामीले स्टल राख्दै हो। प्रायः चाहिँ म स्टल चाहिँ राखिरहेको हुन्छु, त्यही भएर चाहिँ यो गर्दैछु। केही दिनमा हुन 2-4 दिनमा इन्डिया जाँदैछु, फेरि एक महिनापछि इन्डियाबाट फेरि आउँदैछु। यो बिचमा अलिकति खाली थियो अहिले, सो मेला पनि थियो, त्यो गरौँ भनेर। यो चाहिँ हाम्रो धारा, गाउँको लागि धारा। नजिक नजिक आउने मान्छे पुरै यहाँ आउँछ धारामा। त्यो कपडा सपडा धुनलाई पनि एकदम सजिलो छ यहाँ टक्कै कपडा धुने। यो चाहिँ पुरा धारा 24 घन्टा आइराख्ने पानी हो यो। तलबाट डाइरेक्ट आउँछ नि त, 500 फिट तल हाल्दा चाहिँ धारा बनाएको छ। जो हाम्रो घर नजिक पर्दाखेरि धारा भए चाहिँ सजिलो हुन्छ, नुहाउनु धुवाउनुलाई एकदम बेस्ट हो। पानी चाहिँ 24 घन्टा यसै गरी आएको हुन्छ। यो टाइपको धारा छ। त्यो फ्रेस फ्रेस हौँ, त्यसपछि जाऊँ, त्यसपछि रेडी सेडी भएर अनि टोइलेट त गरियो। भाइ त यो पिउन सक्ने पानी पनि हो, पिउन पनि सक्नुहुन्छ पानी। पिउनको लागि पनि पानी हामीले यहीँबाट लग्छौँ, तल त छैन। प्राय तराईमा चाहिँ हाम्रो यतातिर चाहिँ नलका युज गर्ने गर्छ, नल। जो यहाँ चाहिँ हामीहरू प्राय पिउनको लागि पानी चाहिँ यही धाराको पानी चाहिँ यहाँबाट बोकेर लगेर जान्छ घरतिर। सूर्य देवता पनि उदाइसक्नु भयो अहिले। ओ जङ्गलबाट यस्तो बाफ उठिरहेको छ नि त, त्यसरी चाहिँ शीत पऱ्यो रातभरि, त्यही भएर वाइल्ड राम्रो देखिरहेको छ अहिले यस्तो पुरा। बिहान बिहान हुडी र उसमा देखिरहेको छ है। क्यामेरा प्रकाश बराबर। यो जिन्सको हुडी अस्ति भर्खर आउँदाखेरि लिएर आएको। अब घरतिर जान्छु, नास्ता गरेर त्यसपछि निस्किनुपर्छ। यहाँतिर।
आज सेकेन्ड ट्रिप होइन? आज दोस्रो ट्रिप।
ल अझ हामी पाहाडतिर हिँडौँ। हजुर छैन, च्यापच्याप बसिरहेको छ। ल हामी पाहाडतिर हिँडौँ। बिहानतिर जाने भनेर भनेको छ नि त, अहिले ढिलो भइसक्यो। 1-2 बजे प्रकाश, 1-2 बजिसक्यो। लगभग साँझ 2 बज्यो। लगभग हामी 6-7 बजे पुग्छौँ होला होइन? बाइक गयो भने त 6-7 बजे, बाइक गयो भने छिटो 3-4 घन्टा पुग्छौँ। हिँड्नु पऱ्यो भने त यो राति पुग्छौँ अस्ति यस्तै।
आज हिँड्नु पर्दैन।
आज त उ त्यो गाडीमा बसन्तीमा चाहिँ लोड हाल्यो हल्का। अनि भाइ र म चाहिँ आफ्नै गाडीमा।
कति केजी होला त्यो?
ए यार धेरै छैन यार त्यो यार, 4, 5, 5, 6, 5, 7 केजी।
6-7 केजी होला।
7 केजी छ, धेरै छैन।
7 केजी पानी हाल्ला नि यार।
कितना मजासँग यार, त्यो एउटा मान्छे पनि बसेको छ नि त्यहाँ, सानो बच्चै हो।
अरे उकालोमा अडेस लगाउनु हुने त्यो आनन्दले।
आनन्द झन् कस्तो मजा आउने अङ्कललाई। त्यहाँको रस्सीले बाँधिदिने, रस्सीले बाँध्यो भने एकदम टाइट हुन्छ, टाइट भइसकेपछि ओढेस लाउन पनि हुन्छ क्या, त्यो आइडिया हो त्यो बस्ने अङ्कललाई। राम्रो भएको छ। ल हामी हिँड्छौँ, पछि पहाडमा चढेपछि देखाउँछु हल्का। यो चाहिँ हाम्रै गाउँ हो। अङ्कल हेर्नु न, हेर्नु त, हेर्नु।
झोला पनि बाँध्ने भन्छ त।
झोला बाँधिदिउँ
अहिले बनाउनु झोला पनि बाँध्नु
ल, अहिले बाँधिदिउँ ल। यो हाम्रो गाउँको पुल हो, पहिला झोलुङ्गे पुल थियो, अहिले चाहिँ पक्की पुल बन्यो अस्ति भर्खरै। नमाने झोला सिमली खोला। यो हाम्रो उङ्करलाई किलोमिटर कति किलोमिटर छ भने थाहा हुने क्या।
अडियो रिजेक्ट गरेर हुँदैन क्या हो?
हुन्छ हुन्छ। पहिला नदी यता यता थियो, अहिले नदी काटेर यता यता पुगेको छ। यहाँको अटो रुकिहाल्यो। के भयो? अनि नफोन गर्नु। यहाँ आउनु, यहाँ बिच जङ्गलमा पुगेको छौँ हामी, बिच जङ्गलमा। यो साउन्ड बेसी भयो यहाँतिर गर्नुपर्ने भयो। ल अङ्कल पनि आइपुग्नु
गाह्रो होला भनेर बस्नु त यार। यो तान्दैन?
भयो।
तान्नु त अझ पछाडि यसो यसो हल्लाउँछ।
अहिले आन्टीलाई फोन गर्नु एकचोटि। चाकु। ल हामी चाहिँ सिमली खोला पुग्यौँ, अन्त खोला चढ्दैछौँ। यहाँबाट पारी गएर चाहिँ माछाला। सिमली खोला चाहिँ पुग्यौँ। अब यहाँदेखि डाइरेक्ट उकालो उकालो छ, त्यसपछि चाहिँ हुन्छ। अब गयो गयो भइरहेछ। धुवाँ फालिराखेको अहिलेदेखि। अब यहाँदेखि पिच सुरु भयो। यहाँदेखि लगभग 2-3 किलोमिटर पिच होला होइन भाइ? 2-3 किलोमिटर, 3-4 किलोमिटर पिच छ। सार्लुङ पार्क
4 किलोमिटर पाउनु लागि।
आएपछि खानै पर्छ। ल पानी सानी पिएर हिँड्नु। त अहिले यार हुस्सी लाग्न लागिहाल्यो, पछि के होला होला त्यहाँ। साँझ त एकदम चिसो होला यहाँ त फेरि। अहिले एकदम चिसो, अलि माथि गयो भने झन् झन् चिसो हुने होला।
4 बज्न
4 बज्न लाग्यो। अस्ति हामी 4 बजीतिर यहाँनिर थियौँ नि, तल जान लागेर।
3:36 भइसक्यो।
ए ल 4 बज्न लाग्यो। अब एकछिनपछि बढी खर्क, त्यसपछि अरू किन होइन, फटाफट हिँड्ने हो यार, ढिलो भइहाल्छ। अलरेडी हामी तलदेखि नै अलिकति ढिलो निस्केको छौँ।
अङ्कललाई रोकिनु पर्छ न त अङ्कल लुइलो हिँडिहाल्थ्यो नि।
हो
अङ्कललाई रोकिनु पर्छ क्या।
गाडी बिग्रियो भने तनाव छ होइन यस्तो।
उहाँसँग नि साथी भइदियो भए त नो टेन्सन। एक्लै मान्छे फेरि मोबाइल दुइटै यतै छन्।
म लाख भनेको थिएँ त्यसलाई यार। यस्तो छ यहाँ ऊ डाँडामा हेर्नु, दर्जा पर्दा जस्तो भयो। सो अब चाहिँ हामी पुग्दैछौँ बडीखर्क पुगिरहेछौँ। यो चाहिँ ठक्कै डाँडो कट भयो भने चाहिँ, डाँडोको यो बाटो चाहिँ कट भयो भने चाहिँ अनि हामी चाहिँ यस्तो बाटो छ, सल्लक्क त्यो बाटोबाट बडीखर्क भन्ने ठाउँ पुगिरहेको छौँ। यहाँदेखि अझ लगभग 2 घन्टा हामीलाई लाग्छ होला, यहाँ पुग्नै समय लाग्यो होला। अस्ति आउँदा त अलिक सजिलो सजिलो लागिरहेको, आज चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल भयो क्या। सो त्यही भएर चाहिँ अलिक समय लाग्छ होला। थम्बनेलको लागि फोटोसोटो लगेको यहाँनिर। सो यस्तो छ, किराहरूको आवाज कस्तो चुचु आइरहेको होला। सो यस्तो सल्लाहहरूको रुखहरू हेर्न सक्नुहुन्छ टक्कै यो डाँडामा। पहिला पहिला हामी हिँडेर आउँदाखेरि यो डाँडामा चाहिँ बसिन्थ्यो यहाँनिर चाहिँ। सो यस्तो छ। अनि यहाँ चाहिँ तलदेखि हामी हिँडेको अघि तल गर्मी गर्मी थियो, माथि आउँदा बित्तिकै चिसो चिसो एकदम चिसो भइरहेको छ क्या, एकदम त्यो जस्तो चिसो चिसो नै छ। सो त्यो टाइपको भयो, हेर्न सक्नुहुन्छ। धुवाँ कस्तो उडिरहेको छ, त्यो टाइपको धुवाँ उडेको छ। हामी चाहिँ त्यहाँ चाहिँ उभिरहेको छौँ, यहाँ बाइक चाहिँ त्यहाँ छ। अनि अङ्कल आउनु लाग्नु भएको छ, अङ्कलको गाडी अलिकति त्यस्तो छ नि त, सो त्यही भएर आरामसँग उहाँ आउनुहुन्छ।
त्यसको लागि हामी त्यहाँ वेट गरिरहेको छौँ, भाइ त्यहाँ बसिरहेको छ। अनि यो चाहिँ यस्तो छ पुरा ए त्यो ऊ त्यो बाटो हुँदै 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 यस्तै गएर त्यहाँ चाहिँ हामी उ गर्ने हो, डाँडाको ठ्याक्क त्यहाँ पारि त्यहाँनिर। यो अलि हुस्सु लाग्ने त्यही भएर देखिएको छैन, पक पक भएको छ नि त, माथि अझ उडिरहेछ। अहिले चाहिँ 4 बजेर 5 मिनट भयो ठ्याक्कै अहिले चाहिँ समय। सो यस्तो छ हल्का सर्लक्क अर्को बाटो चाहिँ ऊ यस्तो उडिरहेछ टक टक टक। तुफानमा आयो हाम्रो अङ्कल पनि। आउनुभयो, सिधै हिँड्ने हो। ल यो धुवा अलि ओभर छोडिरहेको यसले। तपाईँको यस्तै छ आज। ल बढी खर्केर रोक्नु, ल जाउँ। ल ब्याग स्याग राखेर।
यहाँ त पूजा गर्दै पूजा गर्दै हिँडेर ऊ त्यहाँ
ह को मान्छे नि त पूजा गरेर हिँडेको छौँ। धुप बाल्यो। हरिओम नमन नमन। ल यहाँदेखि हिँडौँ, माथि आउँदा बित्तिकै चिसो चिसो फिल भइहाल्छ कि फेरि। हेर्नु कस्तो उडिरहेको अहिले तलतिर गर्मी।
अघिदेखि गर्मी भइरहेको थियो।
अहिले काहीँ रोकिने काम त गरेन बसन्तीले, रोकिने काम त गरेन होइन। त्यो त हल्का रिसाउने हो क्या, तपाईँले हिजो अलिक गाली गर्नुभयो नि त्यसलाई, त्यही भएर। ल हुन्छ यहाँबाट। सो हामी चाहिँ बडी खर्क नरोकेर सिधै अगाडि चाहिँ आइसक्यो अलिकति। बडी खड्कदेखि अलिकति अगाडि आउँदाखेरि यो यस्तो एउटा सानो गाउँ छ। गाउँभन्दा पनि दुई चारवटा घर छ। यसो होमस्टे अस्ति भर्खर आएको थिएँ, आज यस्तो छ। तल हेर्नु यस्तो भिड छ, टोइलेट छ यता, खुर्सानी छ यहाँ। यो डल्ले खुर्सानी हो यो, लास्टै पिरो हुन्छ होइन यो? के सही होला, हल्का पिरो बनाइदिनु होला है। धारा छ यो चाहिँ सानो होटल।
को
गाडी हिँड्यो कि नै भन्नु त, तलबाट हाम्रो मम्मीहरू पनि आइरहेछन्।
गाडीको सिट कहाँ पायो त? सिट कहाँ पायो?
ऊ त के हो यस्तो होमस्टे जस्तो। यो चाहिँ रोड हो, यो आउने हामी बसिरहेको हाम्रो बाइकहरू।
सिट पाइयो कि नै भन।
ए पङ्खा हो कि के हो यो?
उहाँ झपडा बसिहाल्छ।
उसलाई चढाइदिउँ भनेर भन्नु न।
चार पाँचवटा गाडी आएको छैन आउनु त उता।
आउनु त टनाटन गाडी आएको नि त, तिमी फर्किनु कि नै? कठिरको बाटो भयो सर, भयो। अनि हामी यो बाइकमा कताबाट जानु पर्ला?
ए
पछाडिबाट म पनि जाने त्यसैतिर।
हजुर कठिरतिर जाने हो? ए ल खाएर फेरि बजारबाट हल्का तलतिर छिरेर यसो लेफ्ट हान्नुपर्छ होइन?
होइन, भित्र अनि वहीँ जानुपर्ने त,
हामी धेरै तल तल गएर लेफ्ट हान्यौँ के,
दुईटा बाटो धेरै तल गएर लेफ्ट हान्दा पनि जान्छ हुन्छ।
के अरे वहीँ बिहा सजिलो हुन्छ कि
त्यहाँ अगाडि रुख गिरिरहेको नि त, पल्ला गाडी आएर के अरे हो त्यहाँनिर रुख त्यहाँ पनि बनायो
पल्ला बनाइसक्यो,
भए पनि बेला
दुइटा
आज लगभग पुग्यो होला मेसिन, हिजै
हिँड्ने वहीँ जा वहाँ बिहा
नै मैले भन्नु, मैले त्यो दुइटा बाटो एउटै बाटो हो, तलबाट गयो भने माथिबाट।
पुगिसक्यो मेसिन। तलबाट गयो भने माथि एक ठाउँमा भेट हुन्छ तपाईँलाई।
ए ल माथिबाट जाउँला आज।
भनेपछि मान्दैन कि, मान्ने नै त्यहाँ वहीँ गएर छ नि त।
अँ ए ल माथिबाट जाउँला, तलबाट गएर त्यहाँ रुख गिरेको अस्ति, त्यहाँ गिरो गिरेन थाहा यस्तो।
नभए अटोमा भए पनि जा, 20 रुपियाँ खर्च हुने त, फेरि बाहिर बस्नुभन्दा बरु भित्र बस्नु।
ल एकछिनमा चाहिँ यहाँबाट नास्ता सास्ता गरेर चाउचाउ साउचाउ बनाउँदै, चाउचाउ साउचाउ बनाएर नास्ता सास्ता गर्दै फेरि यहाँबाट निस्किन्छौँ हामीहरू। बाटो चाहिँ भइसक्यो अरे। चाउचाउ
पहाडको यही ठिक लाग्छ कि चट्ट कस्तो हेर न, सरसफाइ हेर न,
कति कति बनाउनु भयो? यतातिर झक्सेर हेर्दै खानु पऱ्यो नि त। ल बस्नु।
सिन हेर्दै खानु पऱ्यो होइन। सरसफाइ हेर्न चिटिक्क नहुन त तराईतिर कति फोहोर हुन्थ्यो।
इस अब चाउचाउ नास्ता।
सरसफाइ अनि यहाँ मान्छे नि हुँदैन नि त।
अलिकति नुन।
दिदी।
नुन कम भयो।
नुन कम भयो है।
अलिकति अलिकति दिनु। खुर्सानी डल्लै नै हालेँ है।
नमक ल्याइदिनु है।
डल्ले खुर्सानी फेरि बेस्ट हुन्छ क्या।
नमक।
नुन नुन।
नुन कम छ।
हजुर।
टक्क गाँजाको लट्टे रहेछन् अगाडिनिर।
अलिकति। यो चाउचाउ, यो सिन के के।
एक स्टिक।
तपाईँ पनि।
धौलेलाई भन्नु पर्ने त उयो भएको हुन्थ्यो।
छ।
फाला फाल त्यही मिठो।
बस बस बस, उहाँलाई हाल्दैन, मलाई पुगिहाल्छ। नास्ता गरेर, नास्ता गरेर यहाँ ट्याक्क निक्ल्नु, डाइरेक्ट हिँड्ने अब सिधै होइन।
अलिकति कम भएर चाहिँ ठिक छ।
नास्ता यो सिन।
थोरै थोरै।
अझ।
के खुर्सानी खाने हो?
हल्का थप्नु।
हो, खुर्सानी खाने कि त?
हल्का थोरै थोरै थप्नु।
अझ नुन।
नुन धेरै खानुहुन्छ क्या उहाँलाई फेरि।
ए,
कस्तो खानु अन्त?
खुर्सानी खाने खुर्सानी। दिदी, एउटा पिस खुर्सानी दिनु हरियोवाला।
डल्लेवाला दिनु दुईटा।
दुईवटा दिनु, म त खान्न, तिमीहरू खाऊ। व्यस्त सक्यो, अब हिँड्छौँ।
ए, मेरो त्यो मोबाइल त्यहीँ छ।
ए, मोबाइल यहीँ छुट्यो।
मोबाइल छोड्नु भयो।
अझ यो के हो?
यो टोपी हो। चिसो भइसक्यो त, हामी त तराईको मान्छे, धेरै चिसो लाग्छ। चिसो भयो, अब यस्तो बानेर चाहिँ अब हिँड्न लाग्यो हामीहरू यहाँदेखि। एउटा गाडी पनि आएर रहेछ बाहिर। ओहो, यहाँ पनि टक्क गाडी भरिएको त। कहाँ जाने गाडी? कठिर जाने हो? खिमौली। कठिरवाला त अहिले आउँछ होला एकछिनमा।
पानी भयो।
आज दुई तिनवटा गाडी हाल्ने हो कठिरवाला।
हाले?
अँ, यो कठिरको रहेछ। यो सानो पसल राखेको छ। यो ठाउँको नाम चाहिँ शान्तिपुर गङ्गादेवी, मौन्याल गाउँपालिका वडा नम्बर 4 पर्छ। स्वास्थ्य। ए ल ल ल, हिँडौँ ल।
एकछिन यहाँ धुप बाल्न दिनु न अङ्कललाई।
ओहो, त्यो नदेखाउँला होइन, नो स्मोकिङ भन्छ नि फेरि भिडियोमा, फेरि नहुने चिज के देखाएको भनेर युट्युबले फेरि मान्दैन। यस्तो पाहाडमा हिँडिन्छ गाडी सरल सरल। आधै मान्छे त यहीँ खाली भयो त यार। ए, यिनीहरू अघि आयो, त्यही बसेको त अहिले यहाँ पुगेको छन्। ए ल, यो चाहिँ होटल आए पनि हल्का सेवा सुविधा हुन्छ नास्ता बिस्ता गर्नलाई। नास्ता बिस्ता गरेर अब निस्किनु पऱ्यो यहाँदेखि, शान्तिपुरदेखि। यो चाहिँ शान्तिपुर है। ओ यो भाइले यसै डाँडै डाँडै गरेर जाने हो। ल ल, चालु गर त।
34 किलोमिटर।
हँ?
34 किलोमिटर।
34मा 8 घटाउने, घटाउने अझ?
अँ, 8 घटाउनु भयो।
ल।
नरहेछ, 50 पनि नरहेछ हो।
50 छैन।
खालि यो बाटो।
ल ल ल, जामा चालु गर्नु त खै।
पेट्रोल हेर्न लाग्नु भयो क्या हो, भरि नै होला क्या, 2-4 दिन जसरी।
कति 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 डन्डी गयो अङ्कल?
एक डन्डी भयो।
त्यो त गइहाल्छ। ल, यहाँदेखि हिँड्छौँ हामी। हामी चाहिँ हिँड्दा हिँड्दा डाँडा माथि, अङ्कल चाहिँ ऊ त्यहाँ कहाँ हुन्छ यार, देखिनु हुन्छ अहिले त। ए यो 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 वाला रोडमा छन् तिनी। यही बाटै हुँदै हुँदै हामी आएको। ए, हामी चाहिँ माथि पुगिसक्यौँ। नास्ता सास्ता गरेर अब चाहिँ डाइरेक्ट जाने हो। बजारी पनि त्यो बाटोमा पनि, बजारी पनि सिधै हिँड्यौँ ल। देखिन अन्त एकछिन माथि आउँदै हिँड्दैछ। ल, अब किराको मात्रै आवाज आउँछ यार। कान सुन्न सुन्न भइरहेको यार। त्यो आवाज सुन्न कान।
त होइन, फर्किँदाखेरि त भएको थियो।
ऊ त्यो गोठो के हो त्यो? ऊ त्यो घर जस्तो।
ढुङ्गा हो त्यो।
ऊ अङ्कल यहाँ हुनुहुन्छ। ए, गाह्रो छ, क्यामेरा पनि ल्याङ छ। तिमीलाई यस्तो घुमेर आउने यो बाटो गाह्रो छ अहिले। ल, बजाडी पनि झ्याम्मै पुग्यो। फास्ट पुग्यो जस्तो लाग्यो त बजाडी यार। तल त्यो के अरे ठाउँ, चाउचाउ खाएको ठाउँ के अरे है, चाउचाउ खाएको यार।
बिर्सियो।
शान्ति नगर।
हेरेको नत्र भने त झ्याम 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 झ्याम। ए पसल बन्द रहेछ अरे। ल अब जाडी पुग्यो। बाटो थियो, आज जाँदा चाहिँ यो बाटो चाहिँ यो बाटो बनाएर रहेछ।
यहाँबाटै हो।
पिसाब फेर्नु, ल हामी पनि पिसाब फेराउनु।
ल ल, हामी पनि फेरि अब हामी धेरै भयो आधा घन्टामा पुग्छौँ।
फेरि देउताको त्यहाँ पिसाब फेर्नुहुन्न अरे
कहाँ कहाँ पुगेको
कठियोरमा। साँझको 5:45 भइरहेछ। यो के हो यार यो? सो साँझको 5:45 भइरहेछ। हामी चाहिँ पल्लागढी भन्ने ठाउँ पुगिसक्यौँ।
ओहो,
पल्लागाडे, पल्लागाडे, पल्लागाडे यो ठाउँको नाम नै यस्तै छ। अस्ति यो बाटो बनाएको थिएन, त्यति बाइक यहीँ राखेको थियौँ हामीहरूले, त्यही ठाउँमा चाहिँ आइपुगिसक्यौँ। आज बसन्तीले सामान लिएर
यहीँ राख्नु
यहाँबाट हाल्नु। आज चाहिँ बाइक सिधै सेन्टरमै जान्छ। बाटो खराब थियो नि त, आज बाटो बनेको छ। त्यही भएर चाहिँ जाने भयो। त्यो चाहिँ हामीले बाइक चिसोले गर्दा नाकमा सिमेन्ट आइरहेको छैन। अस्ति हामीले बाइक राखेको गाउँ यो गाउँ ठाउँै देखिन्न त। अस्ति हामीले बाइक राखेको होइन, यहाँ क्लियर गरिरहेको छ बाइक राखेको ठाउँ यो चाहिँ। फाइनली हामी चाहिँ पुग्दैछौँ चिर्किटे। चिर्किटे यहाँबाट हिँडेर 1 घन्टा लाग्छ भने बाइकमा चाहिँ 20 मिनट लाग्नुपर्ने कुरा हो। त्यो बाइकमा पानी मात्रै कहाँबाट आइरहेको रोड रोडमा पाइप छ होइन, पाइप फुट्यो, पाइपले गर्दा होला। यो चिर्किटेको स्कुल, यो चाहिँ चिर्किटेको गाउँ, घरहरू बाँडेर तराईभन्दा चिसो चाहिँ एकदम बढिसक्यो। अब 20 मिनटमा हामी पुग्छौँ आफ्नो ठाउँमा कठिउरुमा। यो चाहिँ हामी अहिले चाहिँ चिर्किटेको स्कुल नजिकै नै छौँ। अहिले तलबाट घुमेर जाने वाला बाटो, अस्ति हामी माथिबाट गएको थियौँ। आज रातभरि, भोलि दिनभरि, भोलि रातभरि, पर्सि पनि के हुन्छ हेरौँ, नभए भोलि पर्सि नै हुन्छ क्या तराई होइन प्रकाश?
ए बसन्ती
बसन्ती एकछिन अगाडि उतो डाँडा गएको के हो, घर हो के हो? ए यो पनि स्कुल हो कि गोठ हो? ल उतातिरबाट पछाडि अङ्कल आउँदैछन्, पुगेको छैनन्।
कुखुराहरू
ओह यसो रोकिदिउँ भनेर, अँध्यारो भइसक्यो नि त, डर पनि हुन्छ बाटोमा, भूतको डर हुन्छ, अर्को डर के हुन्थ्यो र।
सँगै सँगै हिँड्नु भनेको अलिकति पिकअप बढिहाल्छ।
सँगसँगै हिँड्नु भनेको आउँदै आउँदैन यार। हामी दुई दाइ भाइ चाहिँ अगाडि आइसक्यौँ, आउँदैछन् sir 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 पारेर। अहिले चिसो चाहिँ यस्तो बढिसक्यो कि हात पन्जा पनि ल्याएन यार। मेरो थिएँ यार झोलामा थिएँ, पाक्लावाला थिएँ, लेकिन त्यो नल्याएर अगाडि हिँड्यो तिमीलाई हल्का अगाडि जाँ।
अगाडि अगाडि
अब अगाडि आइसक्यो।
Look at me sometimes like all you want to do is run.
पहाडमा हो हिँडिरहेको तल
Hear me out, hear me out.
उता छ नि त। ल अङ्कल पनि आइपुग्यो, जानु हजुर, हिँड्नु हिँड्नु, हजुरको लागि वेट गरेको थियौँ हामीले।
If
अगाडि कोरियाबाट होला, अलग क्यामेरा छ भने त गडबड हुन्छ। सिधा अब होटल स्टलमै पुगेर हल्का बोलाउँला है त, गफसफ गरौँला। बाटो यस्तो खडम खडम छ यहाँ, ए यस्तो बाटो छ, बाइकको लाइट जलाएर हिँड्नुपर्ने अवस्था आइसकेको छ। हामी चाहिँ सीमा पुगिरहेछौँ अहिले। गाडी कसो गाडी आएर यो मेरो मामाको होइन, गाडी त आएर अघि बिहान पुगाइदिए हुन्थ्यो। रुको रुको, यो गाडी वापस आउने हो?
नाइ, भोलि आउनु।
आउँछ भोलि आउँछ, कठिन नै आउँछ, कठिन
हजुर।
अहिले कहाँ जाने हो?
आउँछ।
अँ।
ए अघि आयो बिहान आएको यही हो?
बिहान।
ए यार पुरा प्याक थियो कि होइन?
हजुर।
पुरा प्याक थियो।
अँ।
ए कति बजी आयो बिहान?
बिहान म 10 बजे हिँडेको।
त्यही त भने यार, कुन गाडी गएर कुन गाडी त्यहाँ पलमपुर गएर सामान हाले यही गाडी त होइन कहीँ होइन?
ए दुई गाडी आएको छ अहिले? ए ल ल, ए ल ल ल ल, हामीभन्दा पहिला दुई गाडी आएको छैन सोचेको थिएँ, तर गाडी आइसकेको रहेछ होइन। हाम्रो सामान पनि रातिको 12 बजीसम्म आइहाल्छ, लोड चाहिँ भइसक्यो अरे, आइपनि हिँड्छ उताबाट। हामी चाहिँ लगभग पुगिसक्यौँ। चिप्लो भएर गाडीको टायर चाहिँ फिस्लिने जस्तो भएको छ। गाडी चाहिँ कस्तो प्रकारको
This life is all we know.
यो बाटो बनिरहेको यो चाहिँ बाटो बनाएर चाहिँ 10 बजीसम्म ड्युटी हुन्छ अरे यहीँ।
I can't stay if you can't let it go.
सो त्यही भएर चाहिँ अहिलेसम्म ड्युटी भएर हामी चाहिँ लगभग भट्टीखोला पुग्दैछौँ होला
I never really know what's going on.
10 मिनटको बाटो छ। हिउँ पनि ठुलो भइसक्यो करिब करिब
And even when you're next to me, I feel like you were gone.
हिउँ लागिरहेको छ।
It's all the things you never show.
so हामी यसो रातो एउटा लागि यो खोला
They're all the things
ल आइज भाइ। यस्तो अँध्यारो छ, केही पनि छैन, भूत जस्तै उभिरहेको छौँ हामीहरू। अघि नै पुग्नुपर्ने कुरा बाटो ल्याङ गर्दाले त्यही भएर पुगेको छैन कि हामीहरू। सो त्यही भएर चिसो पनि अति छ। सिधा हाले यताबाट सिधा, के पाउनुलाई के खानु, सिधा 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 ल। यस्तो छ, बाइकमा बस्नु पनि गाह्रै। रातो रातो बाटो भनेर पनि मेलाको जात्रामा हेर्ने मान्छे आइरहेछन्। अब दुईवटा बाइक यहीँ छ। ए हजुर, कतिखेर बन्छ होला यो? यहाँबाट हट्यो भने त्यसपछि हामी हिँड्ने होला। यस्तो छ।
बाटो होला त यार, बितिको होला।
ए यताबाट हो? ल हाल्नु हाल्नु।
हो कि होइन?
हो के? ल हाल्नु ल। हामी चाहिँ पुगिसक्यौँ कठ्योर आफ्नो स्थलमा।
हो कि होइन? हो भने
हो के जानु न, मलाई थाहा छ। त अलि पछाडितिर हाल। सो ए माथि चाहिँ हो, लाइट साइट हुँदैन पाहाडमा। सो त्यही भएर चाहिँ अलिक अँध्यारो अँध्यारो देखिरहेको होला। त्यसैमा म्यानेज गर्नु। बाटो साटो पुरै जङ्गल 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 छ। कहाँ गयो तिमी? ए भाइ हेर्छ यो जङ्गल बाटो।
अगाडि झाडुमा गिऱ्यो भने होइन।
अनि यस्तो छ। अब चाहिँ पुग्यौँ। अब भिडियो सिडियो यतै एन्ड गरौँ। अब खानासाना खाने, अलिकति अलिकति कामहरू हुन्छ स्टलको, त्यो कामहरू गरेको छैन, कामसाम गरेर त्यसको बाद फेरि सुत्नुपर्छ रातभरि। ल बाई। भेट्छु एउटा नयाँ भिडियोमा। यो चाहिँ स्टल हाम्रो दुई चार ठाउँमा हालेको छ। यो चाहिँ हो हेरौँ त, यो चाहिँ स्टल हो। यहाँ चाहिँ जात्रा हुन्छ। ऊ त्यो बाइकहरू।